नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, निकै लामो समयपछि राजनीति विषयमा पावर न्युज गर्दैछौँ आज हामी। र यो विषय ठूलो भूकम्पपछि जनताको घर बास उठेर बिचल्ली भएपछि एक रोचक मोडमा पुगेको छ। रोचक यसअर्थमा कि गर्नै पर्ने र टुङ्ग्याउनै पर्ने महत्त्वपूर्ण विषय चाहिँ अलि पछितिर धकेलिदिएर अलि पछि नै छिनाझपट्टि गरौँला भनी अलि पर सारी अहिले चाहिँ सत्तामा पालो पुर्याउने वा फेरबदल गर्ने अभ्यास चलेको देखियो। यसकारण यो रोचक अनि घोचक र दुःखद चाहिँ के छ भने 8 वर्ष अघि जुन जुन विषयलाई परिवर्तनको रेखा मानेर ठुल्ठुला भाषण भएका थिए र पहिलो संविधान सभा जुन विषयको विवादका कारण असफल भएको थियो, प्राय तिनै विषयबाट भाग्न खोजेर वा ती विषयलाई विषयान्तर गर्न खोजेर यसपटक बडा गजबको सहमति भएको छ। 16 बुँदे बुँदा अनुसार पहिचान र सामर्थ्यका 8 प्रदेश निर्माण गरिने भनिएको छ। साथै प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 बहुमतको निर्णयबाट गरिनेछ भनिएको छ। बुँदा नम्बर 3 मा प्रदेशको सीमाङ्कन सम्बन्धी सिफारिस गर्न नेपाल सरकारले 6 महिना अवधिको एक संघीय आयोग गठन गर्नेछ र आयोगको सुझाव प्रतिवेदन प्राप्त भएपछि प्रदेश सीमाङ्कनको अन्तिम निर्णय व्यवस्थापिका संसदको 2/3 बहुमतले गर्नेछ। यससँगै सहमतिमा यथाशक्य चाँडो स्थानीय निकायको निर्वाचन गर्ने सम्म उल्लेख छ। र आज हामी निकै लामो समयपछि यसै राजनीति विषयमा पावर न्युज गर्दैछौँ।
भूकम्पका कारण आहतमा परेका नेपालका नागरिक सोमबार राति दलहरूबीच संविधानका विवादित विषयमा भएको सहमतिपछि केही आशावादी र उत्साहित त देखिएका छन्, तर दलहरूबीच यसअघि भएका थुप्रै सहमतिहरू अझ पनि पूर्ण कार्यान्वयन नभएको नजिरका कारण विश्वस्त हुन सकिरहेका छैनन्। संविधानप्रति गम्भीर भएर भन्दा पनि सत्ता समीकरण परिवर्तन गर्नका लागि सहमतिको नाटक रचिएको हो कि भन्ने आशंका गरिएको छ। पहिलो संविधान सभादेखि संविधानका खास विवादमा पछिल्लो सत्ता समीकरणको चर्चासँगै सहमतिमा पुगेका कारण शंका बढेको हो। देश भूकम्पका कारण महाविपत्तिमा रहेका बेला राजनैतिक दलहरूका नेताहरू नागरिक पीडाप्रति गैर जिम्मेवार भएको आरोपलाई ढाकछोप गर्न पनि दलहरूले सहमतिको नाटक मात्रै गरेका हुन् कि भन्ने शंका बढेको छ। नागरिकबाट तिरस्कृत हुने भएले सहमतिका लागि भए पनि सहमति गरिएको नहोस् भन्ने जनचाहना छ। यससँगै अहिले प्रमुख चार राजनैतिक दलले संविधानका विवादित विषयमा सहमति गरे पनि मधेस केन्द्रित 28 राजनैतिक दलले भने सहमतिको विरोध गरिरहेका छन्। विपक्षी मोर्चाका तर्फबाट एकीकृत नेकपा माओवादी र फोरम लोकतान्त्रिकका शीर्ष नेताहरूले सहमति पत्रमा हस्ताक्षर गरे पनि मोर्चा सम्बद्ध 28 राजनैतिक दल सहमतिको बर्खिलापमा हुनुले अबको संविधान यात्रा सहज नभएको देखाउँछ। मंगलबार संविधान सभाको बैठकलाई समेत संविधान सभामा प्रतिनिधित्व गर्ने फोरम लोकतान्त्रिक बाहेकका मधेसवादी दलहरूले बहिष्कार गरेका छन्। सहमति पत्रमा हस्ताक्षर गरेको संविधान सभाको तेस्रो ठूलो दल तथा यसअघि विपक्षी मोर्चाको नेतृत्व गरेको एकीकृत माओवादीले पनि शासकीय स्वरूपका विषयमा असहमति जनाउँदै नोट अफ डिसेन्ट लेखेको छ। ए माओवादीले संसदीय व्यवस्था र प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी हुनुपर्ने भन्दै नोट अफ डिसेन्ट लेखेको हो। यससँगै राजसंस्थाको विषयमा समेत जनमत संग्रहबाट मात्रै टुङ्गो लगाइनुपर्ने एककोहरो अडानमा रहेको संविधान सभाको चौथो ठूलो दल राप्रपा नेपाल र संघीयताको नामै सुन्न नचाहेको राष्ट्रिय जनमोर्चा लगायतका दलहरूलाई पनि मिलाएर संविधान जारी गर्नु चुनौतीपूर्ण छ। त्यस्तै संविधान सभा निर्वाचनलाई नै धोकापूर्ण भएको भन्दै बहिष्कार गरेको मोहन वैद्य नेतृत्वको नेकपा माओवादी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादीले पनि चार दलबीच संविधानका विवादित विषयमा भएको सहमतिलाई प्रतिक्रान्तिको नाम दिएका छन्। तर प्रमुख चार राजनैतिक दलका नेताहरूले भने अब संविधान निर्माणको बाटो खुलेको र छिटै संविधान जारी गर्ने बताएका छन्।
जनतामा एउटा भयानक अविश्वास, आशंका, अन्यलको अवस्था रहिआएको थियो। त्यसलाई संविधान निर्माणको प्रश्नमा जुन असहमति र विरोध नै संविधान बन्न नसक्नको एउटा कारण रहिआएको थियो, संविधान सभाको अस्तित्व, मौजुदगी वा 601 को संख्या वा कुनै दलहरू संविधान सभामा रहनुको कारणले होइन कि सहमति नहुनु र असहज परिस्थितिमा असहमति र विरोधका कारणले असहज परिस्थितिको अवस्थामा संविधान बन्न सकिरहेको थिएन। गत राति सहमति बनेको छ। संविधान निर्माणका विवादित विषयहरूमा विवादहरू टुङ्गिएका छन्। संविधान निर्माणका निम्ति अब बाटो खुलेको छ।
संविधान तत्काल घोषणा हुन्छ। तत्काल भनेको मलाई लाग्छ हामी अषाढ मसान्तभित्र या श्रावणको 15 गतेभित्रमा हामी संविधान जारी गर्छौँ, त्यो गरिसक्नुपर्छ।
सहमतिको विरोध गर्दै मधेस केन्द्रित दलहरूले बहिष्कार गरेको मंगलबारको संविधान सभाको बैठकले सहमति भएका विषयलाई संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने प्रस्ताव पारित गरेको छ।
संविधान सभा नियमावली 2070 को नियम 65(11 र 84(3 बमोजिम सहमति भई नसकेको भनी प्राप्त हुन आएका विषयहरूमाथि पुनः छलफल गरी सहमति कायम गरी सोको प्रतिवेदन पेश गर्न असहमतिका विषयहरूलाई संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
मंगलबार नै समितिको बैठक बसेर संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाएको छ। अनेकन अप्ठ्यारा र विरोधका बावजुद दलहरूबीच भएको सहमति अपुरो छ। सहमति अनुसार पहिचानका 5 र सामर्थ्यका 4 आधारलाई समेटेर 8वटा प्रदेश निर्माण गरिने भनिएको छ। तर नक्साङ्कन प्रदेश सभालाई र सीमाङ्कनका लागि बेग्लै संघीय आयोग बनाएर टुङ्गो लगाउने भनिएको छ। संघीय आयोगले 6 महिनामा प्रतिवेदन बुझाएपछि त्यसलाई व्यवस्थापिका संसदको 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने भनिएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा पहिचानका 5 र सामर्थ्यका 4 आधारमा 8 प्रदेश निर्माण गरिनेछ।
संविधानको अर्को खास विवादित विषय शासकीय स्वरूपमा ए माओवादीले असहमति राखेको छ। संविधान सभाबाट बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री हुने र 6 संघीय संसद एवं प्रादेशिक संसद सहितको निर्वाचन मण्डलले संवैधानिक राष्ट्रपति चुन्ने भन्नेमा ए माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी हुनुपर्ने भन्दै असहमतिकै बीचमा सहमति पत्रमा हस्ताक्षर गरेको छ।
देशको शासन सञ्चालन गर्न संसदीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली अवलम्बन गरिनेछ। संसदीय शासन प्रणाली र संवैधानिक राष्ट्रपतिका बारेमा ए नेकपा माओवादीको भिन्न मत रहेको छ।
निर्वाचन प्रणालीको विषयमा दलहरूले 275 जनाको प्रतिनिधि सभा रहने गरी सहमति गरेका छन्। सहमति अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी केन्द्रमा 2वटा सदन रहनेछन् भने प्रदेशमा एक सदनात्मक प्रादेशिक सभा रहनेछ। 165वटा मात्रै निर्वाचन क्षेत्र रहनेछन्, जहाँबाट 165 जना सांसदहरू प्रत्यक्ष रूपमा छानिनेछन्। 110 जना समानुपातिक प्रणालीबाट प्रतिनिधि सभाका लागि छानिनेछन्। 45 सदस्यीय राष्ट्रिय सभाका लागि प्रत्येक सभाबाट 5-5 जना गरी 40 जना निर्वाचित हुनेछन् भने 5 जना मन्त्री परिषदले मनोनित गर्नेछ।
सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक हुनेछ। प्रादेशिक सभा एक सदनात्मक हुनेछ। 5. प्रतिनिधि सभाको निर्वाचन मिश्रित निर्वाचन प्रणालीबाट गरिनेछ। प्रतिनिधि सभामा कुल 275 सदस्य रहनेछन्।
त्यस्तै संविधानको अर्को विवादित विषय न्याय प्रणालीका विषयमा 10 वर्षका लागि संवैधानिक अदालत राख्ने सहमति भएको छ।
स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप नेपालमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था गरिनेछ।
यथाशीघ्र स्थानीय निकायको निर्वाचन गर्नेदेखि संविधान जारी भएपछि अहिलेकै व्यवस्थापिका संसदले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखको निर्वाचन गर्ने विषयमा पनि दलहरूले सहमति गरेका छन्। मुख्यतया संविधान जारी भएपछि वा त्यसअघि नै सत्ता समीकरण परिवर्तन गरी आफ्नो भूमिका र प्रभाव बढाउने महत्वाकांक्षाका कारण अहिले सहमति भएको हुन सक्ने टिप्पणी गरिएको छ। दलहरूबीच भएको सहमति देखावटीका लागि मात्रै नहोस्, यो सहमतिले छिटै सबल संविधान ल्याउन सकोस्। दलहरूकै अनुसार असार मसान्तभित्रै फास्ट ट्र्याकबाट सबल संविधान जारी होस् भन्ने नागरिकहरू चाहिरहेका छन्। तर अझै पनि दलका नेताहरूप्रति उनीहरू विश्वस्त हुन सकिरहेका छैनन्।
र विश्लेषकहरू के पनि भन्दैछन् भने यो भूकम्पले ल्याएको सहमति होइन, सत्ताको प्रचुर मोहले सिर्जना गरेको परिस्थिति हो, कतिपय विश्लेषकको धारणा। भूकम्प त एक बहाना हो भनी उनीहरूले टिप्पणी गरेका छन्। हामी यस बारेको सन्दर्भ सहित उपस्थित हुन्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी निकै लामो समय अन्तरालमा राजनीतिमा भएको भनिएको सहमतिबारे बोल्दैछौँ, जसबाट देशको सत्ता समीकरणमा एक नयाँ आयाम उत्पन्न गराइनेछ र पात्र परिवर्तन गरी सत्ताको रसस्वादनमा भाग पुर्याउने वा बदली गर्ने काम हुनेछ। अब सन्दर्भ यसैबारे।
मुख्य चार राजनीतिक शक्तिहरूबीच लामो समयपछि सहमति भयो, तर कुनै ठोस निर्क्योल निक्लिएको मान्न सकिने आधार कमजोर भएको टिप्पणी विश्लेषकहरूको छ। संविधान सभाको पहिलो निर्वाचन भएको मितिले गणना गर्ने हो भने 8 वर्ष बितेको छ, तर 8 वर्ष लगाएर गरिएको सहमति अझै पनि अमूर्त छ, जसप्रति शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। सहमतिलाई अक्षरशः हेर्ने हो भने अझै प्रशस्त ठाउँहरूमा दलहरूबीच विमति हुने देखिन्छ। सहमतिमा हस्ताक्षर गर्ने काङ्ग्रेस, एमाले, ए माओवादी र फोरम लोकतान्त्रिक बाहेकका शक्तिहरू अझै पनि रुष्ट छन्। ए माओवादी मोर्चामा रहेका 30 दलमध्ये 28 दलले विरोध गरेका छन् भने विवादित 4 विषयमध्ये पनि संघीयताको विषय अझै टुङ्गो लाग्न सकेको छैन। पहिचानका 5 र सामर्थ्यका 4 आधारमा 8 प्रदेश निर्माण गर्ने भनिए पनि त्यसको नामाकरण प्रदेश सभालाई दिइनु र सीमाङ्कनको विषय पनि संघीय आयोगलाई सुम्पिनु अर्को कमजोरी हो। 16 बुँदे सम्झौताका मुख्य बुँदामा देखिएको विवाद लामो समयसम्म बल्झिरहने अवस्था देखिएको छ। प्रदेशको सीमाङ्कन गर्न संघीय आयोग गठन गर्ने र त्यसले 6 महिनाभित्र टुङ्ग्याउने विषय नै मुख्य विवाद हुन सक्छ। यसअघि पनि गठन भएको आयोगले दिएको प्रतिवेदन जस्तै विवादित हुने त होइन भन्ने आशंका सर्वसाधारण नागरिकमा छ। त्यस्तै प्रदेश सभाको नाम के राख्ने भन्ने विषय समेत लामो समय विवादमा पर्ने देखिएको छ। मुख्य चार राजनीतिक शक्तिहरूबीच सहमति भए पनि त्यसको दूरगामी असरले गर्दा प्रदेश सभाहरूको नामाकरण हुन नसक्ने र सीमाङ्कनमा समेत विवाद हुने स्थिति देखिएको छ। 8 वर्ष लगाएर गरिएको सहमतिले राजनीतिक गाँठो तत्कालका लागि फुकाएको देखिए पनि त्यसले दूरगामी रूपमा मुलुकलाई अस्थिर बनाउने आशंका बलियो देख्छन् राजनीतिक विश्लेषकहरू।
हामीले चाहिँ अहिले जुन सहमति भएको छ सङ्घीयताको चाहिँ मामिलामा खास गरेर यो समस्या कुनै समाधान भएको होइन, मात्रै प्रदेशको सङ्ख्यामा मात्रै सहमति हो। त्यसपछिका जुन चाहिँ खास लडाइँको चाहिँ जुन कारक तत्त्व हो हैन, खास गरेर सीमाङ्कन र नामाङ्कनको कुरा, त्यो त भएकै छैन। चाहे भोलि सङ्घीय आयोग बन्ला अथवा चाहिँ प्रादेशिक सरकारलाई चाहिँ सीमाङ्कन के अरे नामाङ्कनको कुरा दिइएको छ। अब यी सबै इस्युहरू कसरी चाहिँ उजागर हुन्छन् भन्ने कुरा अहिले क्लियर छैन। त्यस हुनाले यो मुद्दा यदि एकीकृत माओवादी सहितको सम्पूर्ण मोर्चा चाहिँ यसमा सहमति गरेको भए त अलिकति समस्या अलिक कम जटिल हुन्थ्यो। तर मलाई लाग्छ समस्या अझ माओवादी सहितको चाहिँ जुन मोर्चामा चाहिँ असहमति देखा पर्यो र माओवादी चाहिँ अरू दलहरूसँग सहमति कायम गर्यो, यो मुद्दा अझ बढी चाहिँ समस्याको रूपमा आउन पनि सक्छ भोलि। र यसलाई चाहिँ म्यानेज गर्न राष्ट्रिय दलहरू, राष्ट्रिय पार्टीहरू खास गरेर एमाले, नेपाली कङ्ग्रेस र माओवादी कति सफल हुन्छन् त्यसमा चाहिँ यो कुराको चाहिँ सबै कुरा निर्भर गर्छ। त्यस हुनाले समस्याहरू वास्तवमा चाहिँ अहिलेभन्दा अझ जटिल ढङ्गले आउने पनि देखिन्छ। यद्यपि अहिले त्यसरी नै नसोचिहालौँ, अहिले सकारात्मक तरिकाले सोच्दाखेरि त्यस्ता प्रकारका क्षेत्रीय र जातीय शक्तिहरूलाई चाहिँ राष्ट्रिय पार्टीहरूले व्यवस्थापन गर्नेछन् भन्ने हामीले कामना गरौँ, आशा पनि त्यस्तो गरौँ, तर त्यो सम्भावना ज्यादै न्यून चाहिँ देखिन्छ।
सीमाङ्कन र नामाङ्कन अहिलेसम्मका मुख्य विवादित विषय थिए, तर यसबारे हालै भएको यो सहमतिले पन्छाउने काम मात्रै गरेको छ। दलहरूबीच यही विषयमा लामो समय विवाद हुने र यसले मुलुकमा अर्को अस्थिरता ल्याउन सक्नेतर्फ सबै सचेत हुन जरुरी छ भन्छन् राजनीतिक विश्लेषकहरू।
सुशील कोइरालाको बहुलवाद शब्द यहाँ परेन भनेर एकछिन फन्किएर उनी सुत्ने कोठामा गए अरे भन्ने छ। अब देशको प्रधानमन्त्री जस्तो मानिस यसरी रिसाउने एक त यो सम्भवै छैन। सम्भव छ र उनी रिसाएका हुन् भने पनि यो राम्रो कायदा कानुन पनि भएन। तर मलाई लाग्छ त्यो पराकम्पनले उनलाई त्यसरी उत्तेजित बनाएको छ। तर अब त्योभन्दा पनि ठुलो अर्को पराकम्पन यो प्रचण्ड र खड्ग ओलीले विजय गच्छेदारको टाउकामा बसेर, सुशील कोइरालाको विजय गच्छेदारको ढाडमा बसेर सुशील कोइरालाको टाउकामा हानेपछि त्यहाँ झन् ठुलो चाहिँ एउटा आफ्टर सक पैदा भयो र दोस्रो दर्जाका नेताहरूले चाहिँ 16 बुँदेमा हस्ताक्षर गर्न बाध्य भए। त्यो यसले परिवेशको जटिलतालाई त देखाउँछ, तर अब यिनीहरूसँग कुनै विकल्प छैन। यो जे गरे यसको विकल्प थिएन यिनीहरूसँग, बाध्यात्मक अवस्थाले यो गरेका छन्। जहाँसम्म भोलि के होला भन्ने प्रश्न हो। मैले चाहिँ हिजैदेखि भनिआएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। सत्ताको झगडा यहाँ मुख्य रूपमा छ। यी जो 28 दलहरू हुन्, मूलत यिनी पनि सत्ताखोरहरू नै हुन्, चित्रबहादुर केसी बाहेक। ती अरूलाई काहीँ न काहीँ सत्ताको अलिकति अचार चटाइदिएपछि मलाई लाग्छ यो प्रक्रिया अगाडि जान्छ।
त्यस्तै नाम र सीमाबारे अन्तिम निर्णय क्रमशः प्रदेश सभा र व्यवस्थापिका संसदको 2/3 बहुमतले गर्नुपर्ने सहमति छ। अहिले सबैभन्दा धेरै विवादित विषयमा अपुरो र अधुरो सहमति भएको प्रति सबैभन्दा ठूलो आशंका छ। सबैभन्दा विवादित विषयलाई थाँती राखेर सहमति गरिनु ठूलो राजनीतिक भूल हुन सक्नेतर्फ विश्लेषकहरूले सचेत र सजग गराएका छन्। सत्ता र शक्तिलाई केन्द्रमा राखेर सहमति भएको भन्दै यो सहमति लागू हुन नसक्ने खतरा देखिएको छ।
यद्यपि संविधान निर्माणको लागि उनीहरूले चाँडोभन्दा चाँडो उनीहरू एउटा सहमतिमा पुगुन् भन्ने कामना सबै नेपाली जनताको हो, तर अहिले जुन अवस्था चाहिँ प्राकृतिक विपदबाट चाहिँ मुलुक गुज्रिरहेछ, यो अवस्थामा हतार हतार उनीहरूले चाहिँ सत्ता साझेदारीको कुरालाई केन्द्रमा राखेर जुन सहमतिमा पुगेका छन्, उद्देश्य चाहिँ पवित्र भए पनि उनीहरूको कर्म जुन छ त्यो चाहिँ अपवित्र नै देखियो।
होइन, पराकम्पन चाहिँ बाहिरी शक्तिले दिएको झड्का हो, तर यिनीहरूको दुष्चरित्र चाहिँ यी सत्ताखोर भएको हुनाले के गर्दा आफूलाई जस्तो अहिले भनौँ न, अब भनिँदैछ के भनेदेखि विजय गच्छदारको विषय भनेको चाहिँ मालदार मन्त्रालय पाए पुग्यो, उनको त्यति हो विषय। अब दुर्भाग्यले जनताले उनलाई ठुलो समर्थन दिएका छन्। दुर्भाग्यले फेरि राप्रपा समानुपातिकबाट त्यहाँ पुगेको भन्नु मात्रै प्रत्यक्षतर्फ त चौथो शक्ति त यही छ फेरि। त्यस कारणले जनमत पनि त्यहाँ अलिकति छ। अघि पनि मैले भने मधेसको विषय ल्याएको राजनीतिक रूपमा त फेरि उपेन्द्र यादवले नै हो। उपेन्द्र यादवलाई त कहाँ छोडे कहाँ छोडे यिनीहरूले। त्यसपछि विद्रोह गर्न खोजेको महन्त ठाकुरले हो, उनलाई त तलैबाट जनताले नै हराइदिए। त यो स्थितिले गर्दाखेरि तात्कालिक रूपमा जो भूकम्प पनि आयो, त्यसपछि विदेशी शक्ति पनि एक्सपोज भयो यहाँ, अब स्वदेशी शक्ति पनि अब सत्ताको खेल खेल्नको लागि यिनीहरूसँग एकदम घृणास्पद स्थिति, यिनीहरू घृणाका पात्र हुने सम्भावना एकदमै प्रबल भयो। र मैले हिजैदेखि विश्लेषण गर्दै के आएको छु भने यिनीहरूले केही पनि गरे भने बाध्यात्मक अवस्थामा मात्रै गर्छन्, स्वचालित र विवेक प्रयोग गरेर यिनीहरू के पनि गर्दैनन्। त्यसकारण अहिले यिनीहरूको माथि भूकम्पले एउटा बाध्यता दियो। अब यो बाध्यताले गर्दा उनीहरू यो ठाउँमा आएका छन् र मलाई लाग्छ यही बाध्यताले उनीहरूलाई एक हदसम्म अगाडि बढ्नै पर्ने परिवेश बनेको छ। त्यो परिवेशले नेपाली जनतालाई जे प्रतिफल दिन्छ यसलाई थाप्नुको म अहिले नै केही विकल्प देख्दिनँ। एउटा राम्रो विकल्पको रूपमा आए जस्तो म देखिरहेको छु।
केन्द्र र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह एवं स्थानीय तहका बीचमा अधिकार क्षेत्रबारे तथा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी विवादमा न्याय निरूपण संवैधानिक अदालत गठन गरिने भनिएको छ, तर यो विषय समेत अमूर्त छ। संवैधानिक अदालतमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षता र दुईजना वरिष्ठतम न्यायाधीश तथा दुईजना सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेका कानून क्षेत्रको विज्ञको सहभागितामा रहने भए पनि यसप्रति समेत शङ्का भइरहेको छ। अन्तिम व्याख्याको अधिकार सर्वोच्च अदालतलाई नै दिइए पनि संवैधानिक अदालत गठनले थप अन्यल देखा परेको छ।
संवैधानिक अदालत चाहिँ छुट्टै इन्डिपेन्डेन्ट हुनुपर्छ र सर्वोच्च अदालत चाहिँ छुट्टै अभिलेख अदालत हो भन्ने त्यसरी गराउनु पर्ने ठाउँमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश चाहिँ स्वतः चाहिँ संवैधानिक अदालतको चाहिँ अध्यक्ष हुने र वरिष्ठतम न्यायाधीश पनि त्यहाँ हुने र सर्वोच्चको अर्को न्यायाधीश पनि त्यहाँ हुने र दुईटा चाहिँ विज्ञ मान्छे चाहिँ बाहिरबाट लान सक्ने भनेपछि सर्वोच्च अदालतको एउटा स्याडोमा रहेको संवैधानिक अदालतको रूपमा रहने स्थिति देखियो।
हजुर। हजुर।
तर स्वतन्त्र र सक्षम चाहिँ सर्वोच्च अदालतबाट चाहिँ यो छुट्टै अस्तित्व भएको देखिने स्थिति देखिँदैन यसले।
संवैधानिक।
त्यसबाहेक पनि 16 बुँदे सम्झौताका कतिपय बुँदामा राजनीतिक क्षेत्रबाटै विरोध भइरहेको छ। ए माओवादी मोर्चामा रहेको 28 दल यो सहमतिप्रति रुष्ट छ भने सत्ता र शक्तिकै लागि केन्द्रमा राखेर सहमति गरिएको भन्दै त्यसको चर्को आलोचना सुरु भइसकेको छ।
देखिँदा निकै राम्रो देखिए पनि यो सहमतिले दीर्घकालीन विवादहरूको बीजारोपण गरिसकेको छ। कमजोर सहमतिको जगमा उभिएर दलहरूले फेरि पाइला पाइलामा विवाद गर्न सक्छन्। त्यसैले 8-8 वर्ष लगाएर गरिएको सहमति नाटक मात्रै नहोस्। दीर्घकालीन विवादका बिउहरू रोपेर तत्कालका लागि सत्ता प्राप्ति त होला, तर त्यसले देशलाई भलो नगर्न सक्छ।
यी सबै टिप्पणी, समीक्षा वा विश्लेषणका आधारमा हाम्रो खबरदारी के का लागि मात्र हो भने अहिले जुन सहमति भएको छ यो सिर्फ सत्ता परिवर्तन, पालो वा भाग पुर्याउने वा सत्ताको रसस्वादनका लागि फेरबदल गर्ने मात्र काम नहोस्। यो सहमतिबाट सबल संविधान पनि बनोस् र त्यो पनि होस् जस्तै भाग पुर्याउनेले पुर्याउन्, तर पीडामा फसेका जनतालाई साथ दिएर। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।